मध्यरातमा बालेन शाहको स्ट्याटस नेपाली राजनीति मात्र होइन विदेशमा समेत हङ्गामा। दर्शकबिन, करिब मध्यराती काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको फेसबुक पेजबाट विभिन्न राष्ट्र र नेपालका राजनीतिक दललाई लक्षित गर्दै अशिष्ट र अभद्र स्ट्याटस आयो। उक्त स्ट्याटसमा बालेन शाहले शक्ति महाराष्ट्र, अमेरिका, चाइना, भारत, नेपालका चर्चित राजनीतिक दलहरू एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, राप्रपा लक्षित अभिव्यक्ति दिएका थिए। स्ट्याटस अत्यन्तै आपत्तिजनक भएकाले केही समयमै डिलिट त भयो, तर सो स्ट्याटसको पराकम्प अझै पनि सामाजिक सञ्जालमा प्रष्टै देख्न सकिन्छ। स्ट्याटस सार्वजनिक भएको केही समयमै बालेन शाहले डिलिट गरेको भए तापनि हजारौं मानिसहरूले उक्त स्ट्याटसको स्क्रिनसट लिइसकेका थिए। सो स्क्रिनसट सामाजिक सञ्जालमा पोस्ट गर्दै विभिन्न व्यक्तिहरूले बालेन शाहले मद्यपान वा धुम्रपान गरेर यस्तो स्ट्याटस लेखेको हुन सक्ने आशय व्यक्त गरेका छन्। बालेन शाहले कुन अवस्थामा यो स्ट्याटस लेखे त्यो त उनैलाई थाहा होला, तर उनले जे लेखे त्यसले गर्दा उनको समर्थकहरू दिनहुँ घट्दै गइरहेका छन्। कुनै समय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालेन शाह र हर्क साम्पाङ, रवि लामिछाने लगायतलाई लोकतन्त्रको सुन्दर फूल भनेका थिए, तर तिनै सुन्दर फूलहरू आज अराजक अभिव्यक्तिका कारण ओइलाउँदै गएको राजनीतिक विश्लेषकहरू बताउँछन्। यसै विषयप्रति इङ्गित गर्दै राजनीतिक विश्लेषक तथा सामाजिक अभियन्ता लुइटेलजी यस्तो भन्नुहुन्छ, यो सुन्नुहोस्।
आज बालेन शाहको स्ट्याटस भन्दै एउटा अत्यन्त नराम्रा शब्द प्रयोग गरेको पोस्ट आयो अङ्ग्रेजीमा। यहाँ बोल्न भन्न मिल्दैन यस्ता शब्दहरू हाम्रो नेपाली कला संस्कृति कल्चरमा, होइन। तर यस्तो थियो कि त्यसमा अमेरिका, भारत अनि नेपालका काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा सबैलाई एउटै घानमा हालेर चाहिँ त फलाना गर्ने भन्ने किसिमका चाहिँ अङ्ग्रेजी शब्द राखेर त्यो त्यस्तो नराम्रो स्ट्याटस आयो। त्यो पछाडि सबै दुनियाँ चकित भयो, होइन, सक्ट भयो। त्यो भिडियो त्यो पोस्ट एकदम भाइरल पनि हुँदै थियो। केही मिनट पछाडि त्यो डिलिट भयो। अब कसैले उनको आइडी ह्याक भयो होला भनिरहेछन्, कसैले के भन्दैछन्, होइन। र त्यो सम्बन्धमा कुनै पोस्ट हाल्ने चासो मैले पनि तत्कालै गरिनँ, किनभने यस्तो कुरा भनेको कहिलेकाहीँ कहीँबाट केही हुनसक्छ, ह्याक भएको हुनसक्छ, त्यसको वास्तविकता नबुझिकन गर्नु हुँदैन भन्ने भयो, होइन। अब वास्तवमा बालेन शाहले आफ्नो प्रचार प्रसार गतिविधिहरूको लागि कतिपय मान्छेहरूलाई आफ्नो अकाउन्ट एक्सेस पनि दिएका छन् कि उनी पपुलर, उनको रजगज हुँदाखेरि, उनी हाई हाई हुँदाखेरि धेरै मानिसहरू समर्थनमा छन्, थिए। अब अहिले चाहिँ यदाकदा जेन्जीहरूको साथमा बालेन नआएको हुँदाखेरि चाहिँ अलिकति बालेनप्रति पनि मान्छेहरूको असन्तुष्टि व्यापक छ भनेर भनिन्छ, होइन। त्यो सिलसिलामा चाहिँ उनको एक्सेस कसैले प्राप्त गरेको थियो, पहिल्यैदेखि केही प्रचार प्रसारमा सहयोग गर्ने गरेको थियो, तिनीहरूले पो केही हालिदिए कि ती जो बालेनको विरोधमा अहिले गए। अथवा चाहिँ अर्को पक्ष के रह्यो भने अब बालेन शाहले वर्तमान गृहमन्त्री ओम प्रकाशलाई चाहिँ हटाउने कोसिस गरिरहेका छन्, होइन। ओम प्रकाश अर्याललाई काम भएन हटाउने भनेर चाहिँ उनको ठाउँमा चाहिँ राजुनाथ पाण्डेलाई ल्याउने भन्ने कुरा चलिरहेछ, एकदम चर्चा चल्दैछ, चुलिँदैछ। अब यो चाहिँ कतै अब बालेनको दाहिने हात भएका उनको लिगल कुराहरू गर्ने, बालेनका स्टाटसहरूको ड्राफ्ट गर्ने यो सारा काममा त ओम प्रकाश पनि पहिलादेखि काम गरेका मान्छे हुन्। अब कतै ओम प्रकाशको पक्षमा लागेर कसैले यो बदमासी गरिदियो कि बालेनलाई चाहिँ नराम्रो पात्र भन्ने देखाइदिनलाई, समाजमा उदाङ्गो पार्नको लागि भन्ने कुरा पनि छ। तर बालेनको यो पोस्टले चाहिँ अब नेपालभित्र मात्र होइन कि इन्डिया, अमेरिका, सारा देशदेखि लिएर नेपाली समुदायको बिचमा चाहिँ एउटा नकारात्मक इम्प्रेसन बालेनप्रति पैदा हुने अवस्था चाहिँ यो पोस्टले बनायो। वास्तविकता के हो फेरि पनि आउला, होइन, र अरू थप कुराहरू पछि बालेनले नै पनि भन्लान् या अरू कसैले बालेनको पक्षबाट भनिदेला। कहिलेकाहीँ बालेन बोल्छन्, कहिले बोल्दैनन्, उनी अब यस्तै किसिमका अन्तर्मुखी भइरहेका छन्, होइन। र हेर्नु चाहिँ पर्नेछ। तपाईँहरूलाई पनि कस्तो लाग्छ, के बुझ्नुभयो, यस्ता पोस्टहरूले के सन्देश देला, होइन, आफ्नो धारणा राख्न सक्नुहुन्छ है।
यसरी बालेन शाहले शक्ति महाराष्ट्र लगायत छिमेकी देश र नेपालका चर्चित राजनीतिक दलप्रति इङ्गित गर्दै दिएको त्यो अभिव्यक्ति क्षम्य नभएको बताइएको छ। देश विषम परिस्थितिमा रहेको बेला बालेन शाहले संयमित भएर अभिव्यक्ति दिँदै जेनजीको भावना अनुसार राष्ट्रलाई अगाडि बढाउन सहयोग गर्नुपर्नेमा त्यसको विपरीत बालेन शाहले अभिव्यक्ति दिएको आरोप लगाइएको छ। यद्यपि बालेन शाहको उक्त पेजमा उनी एक्लै एडमिन छन् वा अन्य व्यक्ति पनि एडमिन छन् भन्ने विषय खुलाइएको छैन। यदि बालेन शाह बाहेक अन्य व्यक्ति पनि एडमिन छन् र उनीहरूले यस्तो पोस्ट गरेका हुन् भने यसमा बालेन शाहले गम्भीर एक्सन लिन जरुरी छ। विशेष गरी विशिष्ट व्यक्तिहरूले आफ्नो पेज ह्यान्डलिङका लागि अरू कुनै व्यक्तिलाई एडमिन दिँदै 2 वा 3 भन्दा बढी एडमिन राखेका हुन्छन्। यसबारेमा बालेन शाहले के स्पष्टीकरण दिने हुन् त्यसपछि मात्र बालेनले लेखेको स्ट्याटसको यथार्थ बाहिरिनेछ। सिंहदरबार जलाउने बालेनको त्यो अभिव्यक्ति।
दर्शकबिन, कुनै समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहकै फेसबुक पेजबाट सिंहदरबार जलाउने अभिव्यक्ति आएको थियो। सो समयमा बालेन शाहको चौतर्फी आलोचना भएको थियो भने बालेन शाहलाई पक्राउ गर्ने सम्मको तयारी भएको थियो। सोही प्रसङ्ग निकाल्दै जेनजी आन्दोलनमा सिंहदरबार जलेको विषयलाई बालेन शाहसँग जोडेर हेर्ने जमात पनि ठुलै छ। क्षणिक आक्रोशमा सामाजिक सञ्जाल लगायत मिडियामा दिइने अन्तर्वार्ता तथा अभिव्यक्ति र लेखहरूले भोलिका दिनमा जो कोहीलाई पनि असर गर्न सक्छ। सोही कारण सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति दिँदा संयमित भएर दिन हामी सबैलाई विनम्र अनुरोध गर्दछौँ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सुशासनका निम्ति जोसँग पनि जुझ्न तयार रहेको तर सम्झौता गर्न तयार नरहेको बताएका छन्। उनले प्रधानमन्त्रीलाई लक्षित गर्दै जतिसुकै भ्रम फैलाए पनि एमालेको भ्रष्ट कार्यकर्तासँग नझुक्ने र महानगरलाई जतिसुकै नाकाबन्दी लगाए पनि सुशासन र भ्रष्टाचारका निम्ति डटेर सामना गर्ने बताएका छन्। आजै सामाजिक सञ्जालमा मेयर बालेन शाहले एकातिर प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेशमा रोक लगाउने र अर्कोतिर फेसबुकमा प्रधानमन्त्रीलाई लान्छना लगाउने भन्दै प्रशासकीय अधिकृत नपठाएकोमा स्ट्याटस पोस्ट गर्ने दोहोरो चरित्र देखाएको भन्दै सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले छानबिन प्रतिवेदन माग गरेपछि उनले आजको आजै जवाब फर्काएका छन्। बालेनले आफ्नो फेसबुकमा लेखेका छन्, भरमको खेतीमा पीएचडी पाउन मिल्ने हो भने अहिलेको सरकारलाई दिए हुन्छ। उदाहरणहरू यी हुन् भन्दै उनले 6 बुँदामा आफ्नो प्रष्टीकरण दिएका छन्। नम्बर 1, भ्यू टावरको नक्सा पासको स्वीकृति मेयरले दिएको भन्ने प्रचारित भ्रम। सामान्य कानुनको ज्ञान राख्नेले पनि भन्न सक्छ कि यसको अधिकार मेयरसँग हुँदैन। कानुनले यही भन्छ। अनि यो पब्लिक प्राइभेट पार्टनरसिपले नक्सा पास गर्ने अधिकार कार्यपालिकालाई दिएको छ। अनि नक्सा पास गर्न बसेको व्यक्ति स्वयंले नक्सा पास गरिसकेपछि पनि बारम्बार 2 महिनासम्म पीपीपीमा कसरी नक्सा पासको काम गराउने भन्ने विषयमा बैठक बसेको प्रमाण हामीसँग सुरक्षित छ। नम्बर 2, कार्यकारी टिक्दैन भनेर फैलाउन खोजिएको भ्रम। अहिलेसम्मको हाम्रो कार्यकालमा 4 जना कार्यकारी हटेका छन्। 4 मध्ये 2लाई हटाउनुको कारण उनीहरू भ्रष्टाचारमा संलग्न रहेको भनेर हो। के कार्यकारी टिक्छन् भनेर देखाउन हामीले भ्रष्टाचारीहरूलाई संरक्षण गरिराख्नु पर्यो? 2 जनालाई सरकारले हटाएको हो, त्यो पनि महानगरलाई जानकारी समेत नदिएर। हामीले भ्रष्टाचारमा जोडिएकाले हटाएका हौँ। सरकारले के कारण हटायो? हामीले 2 जना भ्रष्टाचारीलाई हटाउँदा कार्यकारी टिक्न दिएन भने सरकारले उत्तिकै सङ्ख्यामा तर असल काम गरेर बसेकालाई हटाउँदा काठमाडौँमा असल कार्यकारी टिक्न सरकारले नै दिँदैन भन्ने अर्थ लाग्दैन र? यदि ती दुईजना मध्ये कुनै एक कार्यकारी नहटाएको भए यो कुरा नै आउँदैन थियो त। नम्बर 3, काठमाडौँमा कार्यकारी जान मान्दैनन् भन्ने लज्जास्पद, लाचार र गैर जिम्मेवारी भनाई। सरकारले आफू मातहतका एकजना कर्मचारीलाई आवश्यकता अनुसार काममा लगाउन सक्ने रहेनछ भन्ने यहाँबाट पुष्टि भएको छ। अहिले कर्मचारी जान मान्दैनन् भन्दै राजधानीको महानगरमा कर्मचारी पठाउन नसक्ने सरकारले भोलि दङ्गाग्रस्त क्षेत्रमा सिडिओ जान मानेनन् भन्दै नपठाउन सक्ला।